जय मसीह। आज म पास्टर निकानोर तामाङ तपाईँहरूको बिचमा चङ्गाइको बारेमा केही कुराहरू भन्न चाहन्छु। तपाईँ भन्नुहुन्छ होला, ओहो आज त बडो चाखलाग्दो विषय हुने भयो, धेरै वाद विवाद हुने भयो, धेरै प्रश्न गर्ने कुराहरू भयो, धेरै झगडाका कुराहरू भयो। म त्यो भन्न चाहेको छुइनँ, तर कुनै पूर्वाग्रह बिना, कुनै विवाद बिना, कुनै तितोपना कसैमाथि गरे बिना तपाईँहरूको बिचमा मैले सोचेका कुराहरू लिएर आइरहेको छु। यदि तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ भनेदेखि, आजकल मैले त्यसैमा ध्यान दिइरहेको छु, बडो अचम्म रीतिले परमेश्वरले चेलाहरूद्वारा काम गर्नुभयो। अचम्म अचम्मका चमत्कारहरू भए, चङ्गाईहरू भए। अनि त्यसले गर्दाखेरि मण्डलीहरू धेरै धेरै बढेका थिए त्यो जमानामा। अब यता पञ्चायतकालमा आउँ, जब म जवानै थिएँ त्यति बेला मेरो जिम्मेवारीमध्ये एउटा जिम्मेवारी के थियो भनेदेखि गाउँघरमा जानु, त्यहाँका दाजुहरूलाई दिदीहरूलाई भेट्नु, किनकि म त्यस बेला धेरै जवान थिएँ, र पास्टरहरूलाई भेटिकन उहाँहरूको गवाई सुन्नु मेरो लागि सौभाग्यको कुरो थियो। दुई तिनवटा गवाई तपाईँलाई भन्न चाहन्छु। एउटा गवाई चाहिँ म धरानमा गएको बेलामा, अनि धेरैचोटि गएँ धरानमा, डिआर थुलुङ, पास्टर डिआर थुलुङले भन्नुभएको गवाईहरू। उहाँले के भन्नुहुन्थ्यो भनेदेखि जब उहाँले प्रभुलाई पाउनुभयो हङकङको आर्मीमा, ब्रिटिस आर्मीमा, त्यसपछि रिटायर भएर आउनुभयो, उहाँले अचम्म अचम्म कामहरू देख्नुभयो। उहाँले भन्नुहुन्थ्यो कि हामी डाँडा काँडातिर जान्थ्यौँ, रातभरि सुसमाचार प्रचार गर्थ्यौँ, मानिसहरू चङ्गाई पाउँथे, त्यसपछि बिहान झिसमिसेमा भनौँ कि हामी उनीहरूलाई बप्तिस्मा दिन्थ्यौँ र हामी घरमा फेरि धरान फर्केर आउँथ्यौँ। 15-20 दिनको यात्रापछि फेरि हामी उहाँ त्यो गाउँतिर जाँदाखेरि ती विश्वासीहरू अझै पनि थोरै जाने तापनि धेरै प्रभुको विश्वासमा लागेको हामीहरूले देख्यौँ भनिकन उहाँले बारम्बार हामीहरूलाई गवाई दिएर भन्नुहुन्थ्यो। यता कमान सिंह तामाङ भयो, कालीबहादुर तामाङ भयो, हाम्रो लोकबहादुर तामाङ भयो, जो अब अहिले पनि नवलपरासीमा हुनुहुन्छ। उहाँहरूको गवाई सुन्दाखेरि बडो अचम्म लाग्थ्यो। कसरी एकजना दाइले त मलाई भन्नुभयो, कुन चाहिँ दाइ थाहा छैन, कतिचोटि त उहाँ त लुक्नुहुन्थ्यो अरे घरमा, किनकि गाउँ गाउँबाट मानिसहरू आउँथे अरे उनीहरूलाई बोलाउनको लागि, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो घरमा बिमारी छ, अनि उनीहरू जति सक्दो जान्थे अरे, अनि धेरैले चङ्गाई पाएको कथा उहाँले हामीलाई भन्नुहुन्थ्यो। अनि एक दिन मैले उनीहरूमध्ये एकजनालाई भने, यो कुरो तपाईँले किन नलेख्नु भएको त? अनि उहाँले भन्नुभयो, कति लेख्नु भाइ, यस्तो त हाम्रो बिचमा लगातार नै भइरहन्छ। परमेश्वरलाई स्तुति होस्। त्यस कारणले गर्दाखेरि नेपालमा धेरै धेरै मानिसहरूले प्रभुलाई पाए सुरुमा चङ्गाईद्वारा, त्यसपछि उनीहरूले प्रभुको सन्देशलाई सुने, अनि सन्देशलाई सुनेपछि प्रभु यीशु मसीहलाई स्वीकार गरिकन बप्तिस्मा लिइकन मण्डलीका सहभागीहरू भए। आज पनि नेपालमा हाम्रो आफ्नै मण्डलीमा पनि र धेरै ठाउँहरूमा चङ्गाईको काम भइरहेको छ। प्रभुलाई स्तुति होस्। तर आज जुन चङ्गाईको बारेमा कुरा गरिरहेको छु, त्यो चङ्गाई चाहिँ भनौँ भनेदेखि हिलिङ मिनिस्ट्री अनि हिलिङ भनौँ भनेदेखि सभाहरूको बारेमा, अनि मलाई चाहिँ त्यसमा त्यति साह्रो पत्यार लागेको छैन। खुद म आफै पनि एउटा यस्तो हिलिङ मिनिस्ट्रीमा देखेँ र तिनीहरूको क्रियाकलाप मैले देखेपछि यो चाहिँ नहुने कुरा हो भनिकन मैले त्यस बेला धेरै वर्ष अगाडि सोचिसकेको थिएँ। अब तपाईँलाई एक बार भन्न चाहन्छु फेरि, प्रभुले चङ्गाई दिनुहुन्छ, चङ्गाईको लागि प्रार्थना गर्नुहोस्, तर के चाहिँ नगर्नुहोस् त्यसको बारेमा निष्पक्ष भइकन केही कुरा तपाईँलाई भन्न चाहन्छु। यहाँ मैले लेखेर ल्याएको छु 7वटा कुराहरू, तपाईँले आफ्नो विचार अझ थप्न सक्नुहुन्छ। पहिलो कुरो के छ भनेदेखि त्यस बेला भनौँ कि प्रेरितको समयमा र हाम्रो डिआर थुलुङ दाईको समयहरूमा त्यस बेला यीशुको प्रेम, क्रुस र पुनरुत्थान र दोस्रो आगमनलाई प्रचारको केन्द्र बनाएर राखिएको थियो। तर अहिलेका यस्ता सो कल्ड हिलरहरू जो छन्, चङ्गाई दिने मानिसहरू छन्, उनीहरूले चाहिँ चङ्गाईमा उनीहरूको वचनलाई केन्द्रित गर्दछ। बेला बेलामा सुसमाचारको दुई चारवटा कुरा लिएर आउँदछ, तर उनीहरू सारा कुरो चाहिँ प्रभुले चङ्गाई दिनुहुन्छ त्यसैमा मात्र उनीहरूको के छ, ध्यान भएको छ। दोस्रो कुरो मैले यहाँ लेखेको छु, त्यस बेला चङ्गाई तुरुन्तै र बिना विवाद हुँदथ्यो। तर आज एउटा ठुलो पूर्व योजना अनुसार वातावरण निर्माण गरिन्छ र कति चङ्गाईहरूको जो गवाई हुन्छ त्यो पनि सन्देहले भरेको हुँदछ। पछि गएर हामीले थाहा पाउँछौँ कि यिनीहरूले जो चङ्गाई पाए भनेका थिए, भुँडी दुख्न जाति भएका थिए, ज्वरो आउन छोडेका थिए, अनि सारा कुराहरू जो उनीहरूले भन्छन्, पछि गएर उनीहरू चाहिँ धेरै बिमारले ग्रसित भएको पनि हामीले सुनिरहेका छौँ, हामीले देखिरहेका छौँ। तेस्रो कुरो, त्यस बेला चङ्गाई गर्ने कुनै योजना र प्रयोजन भनौँ भनेदेखि एउटा प्रायोजित सभा हुँदैन थियो। याद गर्नुहोस् है, प्रेरितको पुस्तकमा कुनै यस्तो सभा छैन जुन सभामा उनीहरूले मानिसहरूलाई बोलाएर भने कि आउनुहोस्, हामी तपाईँको लागि चङ्गाईको लागि प्रार्थना गर्दछौँ, तपाईँको परिवारको लागि, तपाईँको साथीको लागि, तपाईँको आमा बुवाको लागि क्यान्सर ल्याउनुहोस्। त्यो जमानामा क्यान्सरको रोग थिएन होला, क्षयरोग भन्थ्यो होला, कुनै भन्थ्यो होला। पेट दुख्छ, अन्धा छ, यो सारा लिएर आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ यो दिनमा, यो समयमा, यो ठाउँमा भनिकन उनीहरूले भन्दैनथे। तर उनीहरू जाँदथे अनि जहाँ जहाँ उनीहरू जाँदथे प्रभुको काम लगातार उनीहरूले गरिरहेका थिए। तर आज हामी के देख्छौँ? आज कुनै आयोजना बिना, स्तुति र प्रशंसाको फौज बिना, एउटा गतिलो क्वायर बिना, दुनियाँभरको म्युजिकल इन्स्ट्रुमेन्ट्स बिना कुनै पनि चङ्गाईको कार्यक्रम हामीहरू भएको कहिले पनि देख्दैनौँ। चौथो कुरो, त्यस बेला अभिषेक भएको तेल उनीहरूले बेच्दैन थिए। अभिषेक भएका थिए, तेलद्वारा भएका थिए, रुमालद्वारा भएका थिए। भनेको छ कि 5 अध्याय प्रेरितमा कि पतरस हिँड्दाखेरि उहाँको छायाद्वारा पनि कति मानिसहरूले चङ्गाई पाएका थिए। परमेश्वरको स्तुति होस्। यिनीहरू चङ्गाई पाउने मान्छेहरूमध्ये सायद धेरैले प्रभुलाई विश्वास गरे होला, तर उनीहरूले यसलाई कुनै पनि एउटा आइटम बनाएन, एउटा कुनै चिज बनाएन। तर आज हामी के देख्छौँ? पवित्र रुमाल हरे, पवित्र पानी हरे, पवित्र अभिषेक को तेल हरे, अनि यो बेला बेलामा हामीहरूले के देख्छौँ भनेदेखि बेचिरहेको पनि देख्दछौँ। मानिसहरूले अनलाइन पनि मगाउँछ भनिकन मैले सुनेको छु। कति दुःख लाग्दो कुरो होइन, हामीले सोच्नुपर्ने कुरा छ। हामी देख्छौँ पाँचौँ कुरो, त्यस बेला कुनै पैसा खर्च हुँदैन थियो चङ्गाईको सेवकाईको लागि। उदाहरणको लागि जब डिआर दाजु जानुभयो पहाडतिर, जब कमान सिंह दाजु जानुभयो, जब लोकबहादुर दाजु जानुभयो पानी पहाडतिर या कुनै पनि तराईमा गइकन उनीहरू गए, प्रार्थना गरे, प्रभुले चङ्गाई दिए। तर आज तपाईँले देख्नुहुन्छ कि यस्ता धेरै धेरै चङ्गाई सो कल हिलिङ मिनिस्ट्रीको सेवकाईहरू छन् जहाँ चाहिँ लाखौँ करोडौँ रुपियाँ खर्च भएको तपाईँ र हामीले देखिरहेका छौँ। किनभनेदेखि त्यो वातावरण सृजना गर्नलाई, त्यो ठुलो हल लिनको लागि, त्यहाँ भएका भनौँ भनेदेखि मानिसहरूलाई भेला गर्नको लागि, त्यहाँ भएका प्रचारकको लागि पैसा दिनको लागि, त्यहाँको स्टाफको लागि पैसा दिनको लागि, यहाँसम्म कि साउन्ड सिस्टम पनि लाखौँ रुपियाँमा उनीहरूले भनौँ भनेदेखि किनेर राखेको हुँदछ या भाडामा लिँदछ, ताकि एउटा के होस्, एउटा चङ्गाईको सेवकाई त्यहाँ होस्। त्यस बेला रतिभर पनि पैसा लाग्दैन थियो, 1 रुपियाँ पनि पैसा लाग्दैन थियो। सित्तैमा उनीहरूले पाएका थिए, सित्तैमा दिएका थिए। त्यस बेला चङ्गाई दिने व्यक्तिहरू, प्रभुको नाममा सुसमाचार सुनाउने व्यक्तिहरू, प्रेरितहरू, पास्टरहरू, एल्डरहरू, जो पनि तपाईँले भन्नुहुन्छ, तिनीहरू कहिले पनि सेवकाईद्वारा धनी भएका थिएनन्। खान पाइरहेका थिए, लाउन पाइरहेका थिए, बस्ने ठाउँ पाइरहेका थिए, डेरा पाइरहेका थिए, अतिथि सत्कार उनीहरूको पक्कै पनि भएको थियो। तर तपाईँले कुनै पनि यस्तो व्यक्तिलाई देख्नुहुन्न जसले चाहिँ सेवकाई गरेर एउटा ठुलो भवन बनाएको या आफ्नो लागि हवाईजहाज, त्यो हवाईजहाज त त्यो जमानामा थिएन, या भनौँ कि कुनै भौतिक कुरोको भनौँ भनेदेखि आर्जन उनीहरूले गरेको तपाईँ र हामीले देख्दैनौँ। तर आज के छ तपाईँलाई थाहा छ? इन्डियामा यस्ता यस्ता मानिसहरू छन् जुनहरू चाहिँ आफूलाई चङ्गाई दिने व्यक्ति भन्दछन्, जुनहरूले भन्दछन् कि मलाई प्रभुमा भरोसा छ भनिकन भन्दछन्, तर बडीगार्ड लिएर हिँड्दछन् उनीहरू। अब तपाईँ कल्पना गर्नुहोस्, त्यो बडीगार्डले कति पैसा दिनुपर्छ, त्यो व्यक्तिको कारको लागि कति पैसा दिनुपर्छ, त्यो व्यक्ति कति धनी छ भनिकन तपाईँ र हामीले अनुमान गर्न सक्दैनौँ। मलाई थाहा छैन नेपालमा कस्तो स्थिति छ, तर मैले जति सक्दो जाने जस्तो अमेरिकामा चाहिँ यी मानिसहरू अत्यन्त अत्यन्त धनी भएका छन्। कतिजनाको त आफ्नो प्राइभेट एरोप्लेन पनि भएको हामीहरू सुन्दछौँ। अनि हामीले आफ्नै आँखाले नदेखे तापनि हामी न्युजद्वारा, सोसियल मिडियाद्वारा हामीले देखिरहेका छौँ। तर प्रभुको जमानामा त्यो भएको थिएन। डिआर थुलुङ दाईको जमानामा त्यो भएको थिएन। लोकबहादुर दाईको जमानामा त्यो भएको थिएन। तर आज त्यो भइरहेको हामीहरू विभिन्न ठाउँमा देख्दछौँ। त्यसबेला चङ्गाई तुरुन्त हुन्थे। यीशु मसीहको नाममा उठ भनेपछि 40 वर्षको जन्मैदेखिको लङ्गडालाई प्रभु यीशु मसीहको नाममा पतरस र यूहन्नाले चङ्गाई दिएका थिए। 3 अध्यायमा तपाईँ प्रेरितको पुस्तक 3 अध्यायमा पढ्नुहुन्छ। तर आजकल चाहिँ हर प्रकारको मसक्कत गरिन्छ, हर प्रकारको कोसिस गरिन्छ, अझ म्युजिक बजाऊ, अझ प्रार्थना गर, अनि चिच्याउनु, कराउनु, उत्तानो पार्नु, तेर्सो पार्नु, घोप्टाउनु, यी सारा कुरोहरू तपाईँ र हामीहरूले देखिरहेका। मलाई त हाँस पनि उठ्दछ, किनकि उनीहरूले चाहिँ के सोचेको छ भनेदेखि सक्सेसफुल हामी हुनुपर्छ, हामी चङ्गाई दिनमा सफल हुनुपर्छ, नभएदेखि यो एडभर्टाइज गरेको, विज्ञापन गरेको बेकार हुँदछ, नभएदेखि मानिसहरूले हामीलाई देखेर हाँस्ने छन् र हामीहरूको सेवकाई फेल हुनेछ। तर त्यस्तो होइन मेरो भाइ बहिनीहरू। प्रेरितको जमानामा, डिआर थुलुङ दाईको जमानामा, लोकबहादुर दाईको जमानामा, कालीबहादुर दाईको जमानामा, कमान सिंह दाईको जमानामा उनीहरू गाउँघरमा जाँदथे, सानो प्रार्थना गर्दथे, ठुलो आवाज निकालेर होइन, तर उनीहरूले प्रार्थना गरेपछि प्रभुको चङ्गाई उनीहरूले पाउँदथे। अर्को कुरो त्यहाँ के थप्न चाहन्छु भनेदेखि यो सुपर हिलरहरू हामी देखिरहेका छौँ आजकल। अनि समस्या के छ भनेदेखि यो जवानहरूले पनि आजकल सोच्छन् कि म पनि त्यस्तै हुनु पर्यो। अनि उनीहरूले जानी नजानिकन, जबरजस्ती गरिकन यी मानिसहरूको नक्कल उनीहरूले गर्दछन्। त्यसको नतिजा के हुन्छ? त्यसको नतिजा केही पनि हुँदैन। यदि कुनै फाइदा भयो भनेदेखि ती मानिसहरूलाई मात्र हुँदछ जुन मानिसहरू चाहिँ यो सेवकाईमा लागेको छ। मैले यस दुई चारवटा कुरो तपाईँलाई भनेको कारण चाहिँ मैले अध्ययन गरिरहेको थिएँ, अहिले पनि प्रेरितको पुस्तक पढिरहेको छु र मैले के थाहा पाएँ भनेदेखि परमेश्वरले साँच्चै नै चङ्गाई दिनुहुन्छ। सबभन्दा ठुलो चङ्गाई उहाँले हामीहरू आत्मालाई दिनुहुन्छ। हाम्रो शारीरिक रूपमा हामीहरू बिमारी नै भइरह्यौँ, चङ्गाई हामीले पाएनौँ, प्रार्थना गऱ्यौँ, अरूलाई प्रार्थना गर्न लगायौँ, तर हामीले पाएनौँ भने पनि सुसमाचारले चङ्गाई मानिसहरूको बिचमा ल्याइरहेको छ। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि तपाईँ सुसमाचार प्रचार गर्नुहोस्, सुसमाचार प्रचार गर्नुहोस्। प्रभु यीशु मसीह कसरी आउनुभयो, उहाँको क्रुस, उहाँको पुनरुत्थान, उहाँको दोस्रो आगमन, ती कुराको प्रचार गर्नुहोस्। किनकि पावलले भन्नुहुन्छ क्रुसमा परमेश्वरको क्षमता छ, परमेश्वरको शक्ति छ मानिसहरूलाई मुक्ति दिनको लागि। चङ्गाई भन्ने कुरो मिल्यो भने तापनि अहिले मिलिन्छ, अर्को पालि त्यो मान्छे बिमारी भएर मर्न सक्छ। तर आत्मिक चङ्गाई चाहिँ लगातार सदाकाल अनन्तकालसम्म रहन्छ। अब म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि म पनि चङ्गाईमा विश्वास गर्छु। हाम्रो चर्चमा पनि लगभग हरेक हप्ता नै हामी कुनै न कुनै व्यक्तिको लागि हात राखेर, कोही बेला तेल दलेर हामीहरू प्रार्थना गर्दछौँ। तर तपाईँलाई यो पनि भन्न चाहन्छु कि जब म प्रार्थना गर्छु मसँग अरू भाइहरू, अरू बहिनीहरू पनि हुँदछन्। किनभनेदेखि कुनै व्यक्तिले चङ्गाई पायो भनेदेखि उनीहरूले यो भन्दैनन् कि पास्टर तामाङले मलाई छुनुभयो, उहाँले हात राखेर प्रार्थना गर्नुभयो, उहाँले तेलले अभिषेक गरेर प्रार्थना गर्नुभयो, अनि त्यसको फलस्वरूप म चङ्गाई भएको मान्छे हो, मैले चङ्गाई पाएँ भनिकन उनीहरूले मेरो बारेमा भन्न सक्दैन। किनकि मैले त उनीहरूको लागि प्रार्थना गरेँ अरूहरूसँग मिलेर। तर यो चङ्गाई गर्ने मान्छेहरूलाई हेर्नुहोस्, उनीहरू नै हुन्छन्। उनीहरू आफै पनि बिमारी भए या उनीहरूको प्लेन ढिलो भयो या कुनै कुरो भयो भनेदेखि त्यही दिन त्यसै बेलामा त्यो मान्छेको मिटिङ, त्यो चङ्गाईको सेवकाई व्यर्थ भएर जाँदछ। अब म तपाईँलाई यो पनि भन्न चाहन्छु कि यस्तो ठुलो सभाहरूमा चङ्गाई कहिले भएको छैन भनिकन भन्न पनि हुँदैन। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। मान्छेको मूर्ख्याई, मान्छेको लोभ, मान्छेको घमण्डभन्दा पनि उहाँले अझ अगाडि काम गर्न सक्नुहुन्छ। ती सारा कुराहरूलाई उहाँले पन्साएर गरिबलाई, बिमारीलाई, तकलिफमा परेको मान्छेहरूलाई उहाँले चङ्गाई गर्न सक्नुहुन्छ। तर हाम्रो मोडस अपरेन्डी, मण्डलीको काम गर्ने तरिका चाहिँ हामीले कहिले पनि यो मिटिङहरू गरेर, ठुलो ठुलो मिटिङ गरेर कुनै फाइदा देखिँदिनँ म। धेरैचोटि हुन्छ नि, मानिसहरू ठुल्ठुलो मिटिङमा जान्छन् अनि एकदमै एक्साइटेड भएर, एकदमै उत्तेजित भएर आउँछन् कि हामीले त यस्तो वचन सुन्यौँ पास्टर बा कि पुछो मत, पुछो मत, पुछो मत। भनेको मतलब तपाईँले त के सिकाउनुहुन्छ? हामीले गएर त्यहाँ कस्ता कस्ता कुरा सिक्यौँ। राम्रो होला, सिक्यो भने प्रभुलाई धन्यवाद होस्, तर त्यसको 2 हप्ता 3 हप्ता बादमा उनीहरू त्यहीँ पुग्छन् जहाँ उनीहरू थिए र त्योभन्दा पनि तल झर्छन्। हामीहरूको प्रयासमा, हामीहरूको प्रार्थनामा, हामीहरूको मिनिस्ट्रीमा, सेवकाईमा मेहनत गरिकन हामीले काम गर्नुपर्दछ। चङ्गाइको लागि हामी प्रार्थना गर्नुपर्दछ। तर जब हामीहरू यीशु मसीहको नाममा भन्छौँ तब के भन्दैछौँ थाहा छ? तपाईँको इच्छाअनुसार, तपाईँको समयअनुसार तपाईँले कुन योजना गर्नुभएको छ यो स्थितिमा, त्यो स्थितिमा जो छ त्यो तपाईँ परमेश्वरले पुरा गर्नुहोस्, किनकि हामी होइन प्रभु, तपाईँको हातमा हामीले तपाईँलाई यो व्यक्ति सुम्पिदिएका छौँ। तपाईँको इच्छा यो व्यक्तिको जीवनमा पुरा होस्। अर्को कुरा, धेरै कुरा छ, तर अर्को कुरो के अन्त भन्न चाहन्छु भनेदेखि यी व्यक्तिहरूले, जुन व्यक्तिहरूले चङ्गाइको सेवकाई गरे नेपालमा र अहिले पनि गरिरहेका छन्, साँचो चङ्गाइको सेवकाई गर्ने मान्छेहरूले ढोल पिट्दैन, मादल बजाएर पुरा गाउँलाई भन्दैन कि ममा चाहिँ यस्तो परमेश्वरले ताकत दिएको छ। उनीहरूले के भन्छन् भनेदेखि हामीले प्रार्थना गऱ्यौँ, चङ्गाई उनीहरूलाई मिल्यो, प्रभुको स्तुति होस्। तपाईँको सायद कुनै प्रश्न होला, कुनै सोच होला, विचार होला, मलाई थाहा छैन, तर मेरो सोचमा आएको, हिजो आएको त्यो कुराहरू मैले लेखेर राखेँ। आशा छ यसबाट तपाईँले केही न केही आशिष पाउनुहुनेछ। अनि यदि तपाईँले कुनै कुरो मन परेन भनेदेखि मलाई माफ गर्नुहोला। मेरो सोच र विचारमा म एकदमै दृढ र पक्का छु। परमेश्वरले हामी सबैजनालाई धेरै आशिष दिउन्।